नमस्कार, जय मसीह। आज सेप्टेम्बर 10, भदौ 25, मंगलबार। आजको पाठ बाइबलको पुरानो नियमको गन्तीको पुस्तक 20 र 21 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, चट्टानबाटको पानी। इजरायलीहरूका सारा समुदाय पहिलो महिनामा जिनको उजाड स्थानमा आइपुगे र कादेशमा बास बसे। अनि मिरियम त्यहीँ मरिन् र तिनीहरूले तिनलाई त्यहीँ नै गाडे। समुदायको निम्ति त्यहाँ पानी थिएन अनि मानिसहरू मोशा र हारूनका विरुद्धमा जम्मा भए। तिनीहरूले मोशासित झगडा गरेर यसो भने, हाम्रा दाजुभाइहरू परमप्रभुको सामु मर्दा हामी पनि मरेको भए असल हुने थियो, किनभने अब हाम्रा गाईबस्तु समेत हामी सब यहाँ मर्नेछौँ। किन परमप्रभुको समुदायलाई तपाईँले यस उजाड स्थानमा ल्याउनुभयो? मिश्रबाट किन हामीलाई यस खराब ठाउँमा ल्याउनुभयो? यस ठाउँमा अन्न अथवा नेभारा वा दाख वा अनारहरू केही छैनन्। यहाँ पिउने पानी पनि छैन। तब मोशा र हारून समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरू कहाँ देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारून गएर समुदायलाई जम्मा गर। तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नुभएझैँ मोशा लौरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोशा र हारूनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदिउँ? अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। तर परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। यसैलाई मेरिबाका पानी भनिन्छ। यहाँ नै इजरायलीहरूले परमप्रभुसँग झगडा गरे र तिनीहरूका बीचमा उहाँ पवित्र प्रकट हुनुभयो। एदोमले इजरायललाई जान नदिएका। मोशाले कादेशबाट एदोमका राजा कहाँ यसो भनेर दूतहरू पठाए, तपाईँको भाइ इजरायल यो भन्छ, हामीलाई परिआएका विपत्ति तपाईँलाई थाहै छ। हाम्रा पुर्खाहरू मिश्र देशमा गएका थिए र हामी धेरै समयसम्म मिश्र देशमा रह्यौँ। अनि मिश्रीहरूले हामी र हाम्रा पुर्खाहरूलाई कुव्यवहार गरे। जब हामीले परमप्रभुमा पुकार गर्यौँ तब उहाँले हाम्रो बिन्ती सुन्नुभयो र एउटा स्वर्गदूत पठाएर हामीलाई मिश्र देशबाट निकालेर ल्याउनुभयो। अहिले तपाईँका देशको सिमाना नेरको कादेश सहरमा हामी छौँ। बिन्ती छ, हामीलाई तपाईँको देशबाट भएर जान दिनुहोस्। हामी खेत अथवा दागबारी भएर जाने छैनौँ। हामी तपाईँको कुनै कुवाबाट पानी पिउने छैनौँ। हामी मूल बाटो भएर जानेछौँ। तपाईँको सिमाना नकाटेसम्म हामी दाहिने देब्रे लाग्ने छैनौँ। तर एदोमले तिनीहरूलाई भने, यस देश भएर तिमीहरू जान पाउँदैनौ, नत्र त तरवार लिएर हामी तिमीहरूमाथि आक्रमण गर्नेछौँ। इजरायलीहरूले उत्तर दिए, हामी मूल बाटै भएर जानेछौँ। हामी र हाम्रा गाईबस्तुले तपाईँको पानी पियौँ भने त्यसको मोल हामी तिर्नेछौँ। केवल हामीलाई तपाईँको देश भएर जान दिनुहोस्। फेरि एदोमले भने, तिमीहरू जान पाउने छैनौ। तब एदोम तिनीहरूका विरुद्धमा ठूलो सेना लिएर आए। यसरी इजरायलीहरूलाई आफ्नो सिमाना छिचलेर जान दिन एदोमले इन्कार गरे। यसकारण इजरायलीहरू त्यहाँबाट फर्के। हारूनको मृत्यु। सारा समुदाय कादेशबाट यात्रा गरेर होर पर्वतमा आइपुगे। परमप्रभुले एदोम देशको सिमानानेर होर पर्वतमा मोशा र हारूनलाई यसो भन्नुभयो, हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ। तिमीहरू दुवै मेरिबाका पानीमा मेरो वचनको विरुद्धमा गएका हुनाले मैले इजरायलीहरूलाई दिने देशमा त्यो पस्न पाउने छैन। हारून र त्यसको छोरा एलाजारलाई होर पर्वतमा लिएर जा। हारूनका पोसाक फुकालेर त्यसको छोरा एलाजारलाई लगाइदे। त्यसपछि हारून आफ्ना पुर्खाहरूकहाँ गएर मिल्नेछ र त्यहीँ मर्नेछ। परमप्रभुले आज्ञा गर्नुभएझैँ मोशाले गरे र सबै समुदायका आँखाको अघि तिनीहरू होर पर्वतमा उक्ले। मोशाले हारूनका पोसाक फुकालेर तिनको छोरा एलाजारलाई लगाइदिए र त्यही नै पर्वतको टाकुरामा हारूनको देहान्त भयो। तब मोशा र एलाजार पर्वतबाट तल ओर्ले। जब समुदायलाई हारूनको मृत्यु भएको थाहा भयो, तब सबै इजरायलीहरूले 30 दिनसम्म शोक मनाए। 21 अध्याय। काँसाको सर्प। नेगेबमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू अटारीमको बाटो आउँदैछन् भन्ने जब खबर पाए, तब उनले इजरायलीहरूसँग लडाईँ गरे र तिनीहरूका कतिजनालाई कैद गरेर ल्याए। तब इजरायलीहरूले परमप्रभुमा नै भाकल गरेर भने, यदि तपाईँले यी मानिसहरूलाई हाम्रा हातमा सुम्पिदिनुभयो भने हामी उनीहरूका सहरहरू बिल्कुलै नाश गरिदिनेछौँ। परमप्रभुले इजरायलीहरूको बिन्ती सुन्नुभयो र कनानीहरूलाई तिनीहरूका हातमा सुम्पिदिनुभयो। इजरायलीहरूले उनीहरू र उनीहरूका सहरहरूलाई पनि बिल्कुलै नष्ट गरिदिए। यसकारण त्यस ठाउँको नाउँ होर्मा राखियो। तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए। तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बीचमा विषालु सर्पहरू पठाइदिनुभयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। अनि मोशा कहाँ आएर तिनीहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। होर्माको अर्थ नाश हो। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। इजरायलीहरू योआबमा गएका। इजरायलीहरूले यात्रा गरेर ओबोतमा पाल टाँगे अनि ओबोतबाट यात्रा गरेर मोआबको सामुन्ने पूर्वतिर इथे अबारीमको उजाड स्थानमा तिनीहरूले पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर जेरेदको बेसीमा पाल टाँगे। त्यहाँबाट तिनीहरू यात्रा गरेर एमोरीहरूको सिमानाबाट निस्कने उजाड स्थानमा भएको अर्नोन खोलाको पारिपट्टि पाल टाँगे। अर्नोन खोला मोआबको सिमाना हो, जो मोआबी र एमोरीहरूका बीचमा पर्छ। यसकारण परमप्रभुका युद्धको पुस्तकमा यस्तो लेखिएको छ, सुपाको वाहेब र खोलाहरू र अर्नोनको खोला र बेसीका ओरालाहरू, जो आर सहरतिर लागेर मोआबको सिमानासम्म गएको छ। त्यहाँबाट तिनीहरू बेओरमा गए। परमप्रभुले मोशालाई मानिसहरू जम्मा गर र म तिनीहरूलाई पानी दिनेछु भन्नुभएको कुवा यही थियो। तब इजरायलीहरूले यो स्तुतिगान गरे, ए कुवा फुटेर निस्की, त्यसको गीत गाओ, जुन कुवा राजकुमारीहरूले खनेका थिए अनि मानिसहरूका भारदारहरूले रातदण्ड र लहुराले खनेका थिए।
तब उजाड स्थानबाट निस्केर तिनीहरू मत्तानामा यात्रा गरे र मत्तानाबाट नहलिएलमा, नहलिएलबाट बमोतमा अनि बमोतबाट मोआबको मैदान भएको बेसीसम्म, अर्थात् उजाड स्थानदेखि नै पिस्गाको फेदीसम्म यात्रा गरे। सिहोन र ओग परास्त भएका। इजरायलीहरूले एमोरीहरूका राजा सिहोन कहाँ यसो भनेर दूतहरू पठाए, हामीलाई तपाईँको देश भएर जान दिनुहोस्। हामी खेत कि दागबारीतिर लाग्ने छैनौँ। हामी तपाईँको कुनै कुवाबाट पानी खाने छैनौँ। तपाईँका सिमाना नकाटेसम्म हामी मूल बाटो भएर मात्र जानेछौँ। तर सिहोनले इजरायलीहरूलाई आफ्नो सिमाना नाघेर जान दिएनन्। उनले आफ्ना सेना जम्मा गरेर उजाड स्थानको यहसासम्म आएर इजरायलीहरूका विरुद्धमा लडाईँ गरे। तर इजरायलीहरूले उनलाई तरवारले मारे र अर्नोन खोलादेखि यब्बोक नदीसम्म उनको देश कब्जा गरे। तर अम्मोनीहरूको सिमानासम्म मात्र तिनीहरूले कब्जा गरे, किनकि अम्मोनीहरूको सिमाना बलियो थियो। इजरायलीहरूले यी सबै सहरहरू लिए र तिनीहरू एमोरीहरूका समस्त सहरहरूमा, हेशबोन र त्यसका वरिपरिका सबै बस्तीहरूमा समेत बास गरे। हेशबोन एमोरीहरूका राजा सिहोनको राजधानी थियो। सिहोनले मोआबका पहिलेका राजाको विरुद्धमा लडाईँ गरेर उनको देश अर्नोन खोलासम्मै उनको अधिकारबाट खोसेका थिए। यसैकारण कविहरूले यसो भनेर गाएका छन्, तिमीहरू हेशबोनमा आओ र त्यो फेरि बनाइयोस्, सिहोनको सहर पुनर्स्थापित होस्। हेशबोनबाट आगोको ज्वाला, सिहोनको सहरबाट आगोको ज्वाला निस्केर मोआबको आर सहरलाई र अर्नोनका उच्च स्थानका मानिसहरूलाई भस्म पारेको छ। ए मोआब, तँलाई धिक्कार छ। ए कमोसको प्रजा, त नष्ट होइस्। त्यसले आफ्ना छोराहरूलाई भगुवा झैँ र आफ्ना छोरीहरूलाई कैदी झैँ एमोरीहरूका राजा सिहोनलाई दिएको छ। तर हामीहरूले उनीहरूलाई पराजित गरेका छौँ। हेशबोन चाहिँ दिबोनसम्मै नष्ट भयो र हामीले मेदबासम्म पुग्ने नोपालाई नाश गरेका छौँ। यसरी इजरायलीहरू एमोरीहरूको देशमा बास गर्न लागे। मोशाले याजेरको भेद लिन मानिसहरू पठाएपछि इजरायलीहरूले त्यसका वरिपरिका बस्तीहरू कब्जा गरेर त्यहाँका एमोरीहरूलाई धपाए। त्यसपछि तिनीहरू घुमेर बाशानको बाटो भएर उक्ले। बाशानका राजा ओग र उनका मानिसहरू तिनीहरूका विरुद्धमा लडाईँ गर्नलाई एद्रेईमा निस्केर आए। परमप्रभुले मोशालाई भन्नुभयो, त्यससँग नडरा, किनकि त्यो, त्यसका सबै मानिसहरू र त्यसको देश समेत मैले तेरो हातमा सुम्पेको छु। तैँले हेशबोनमा राज्य गर्ने एमोरीहरूका राजा सिहोनलाई गरे झैँ यसलाई पनि गर्नु। यसकारण उनलाई, उनका छोराहरूलाई र उनका सबै मानिसहरू कसैलाई बाँकी नछोडी सबैलाई मारेर इजरायलीहरूले उनको देश कब्जा गरे। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।